आजको यो समयमा मानिसहरू खान नपाएर भन्दा पनि खान नजानेर विभिन्न रोग लागिरहेको छ। नमस्कार, द रश्मि सेसनको आजको एपिसोडमा यो अमृत भोजन सम्बन्धी केही कुराहरू लिएर आएको छु। आउनुहोस्, अब म यो अमृत भोजनको केही कुराहरू, यसबाट हुने बेनिफिटहरू र अमृत भोजन किन खाने र यो के हो भन्ने कुराको चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला हामीले यो अङ्कुरित आहार, जोसँग प्राण छ, जोसँग जीवित आहारहरू चाहिँ खाने भनिएको छ। हामीले बिहान उठ्ने बित्तिकै चिया, बिस्किट, पाउरोटीहरू आफ्नो बच्चा बच्चीलाई दिन्छ भने पनि आजैबाट हटाएर यसरी अङ्कुरित गेडागुडीहरू, फलफुलहरू, रसाहार आहारबाट सुरु गर्नुपर्छ। अङ्कुरित आहार किन खाने त? अमेरिकामा 10,000 मानिसमा गरिएको एक सर्वेक्षणले अङ्कुरित मुग हप्तामा 4 पटकभन्दा बढी खानाले मुटु रोग 22% कमी आउने देखाएको छ। त्यसै गरी नर्सहरूमा गरिएको अर्को सर्वेक्षणले हप्तामा 4 पटकभन्दा बढी खानाले आन्द्राको क्यान्सर हुने सम्भावना 35% कम हुने तथा पुनः दोहोरिने सम्भावना 65% कम हुने देखाएको छ। अब हामी अमृत भोजन बनाउन गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ यो टुसा उम्रेको मुहीको दाल छ। यहाँ मुहीको गेडा, हरियो गेडा, यसलाई टुसा उमार्न सकिन्छ। मेथीको दाना छ, चना छ। अब यो टुसा उमारेको मुहीको दालले पाचन शक्ति बढ्नु, मोटोपन नियन्त्रण हुनु, यसमा पाइने एन्टिअक्सिडेन्ट्स आँखाको कोशिकालाई स्वस्थ बनाइराख्छ, भिटामिन ए को मात्रा प्रशस्त पाइन्छ, यसमा मेटाबोलिजम बुस्ट हुन्छ र ग्यास बन्ने समस्या कम हुँदै जान्छ। आइरनको मात्रा भरपुर हुने भएकोले रगतको कमी हुन दिँदैन। यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ, जसले शरीरमा राम्रो कोलेस्ट्रोललाई बढाई खराब कोलेस्ट्रोल कम गर्दै जान्छ। पोषक तत्त्वको भरपूर भएकोले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, मोटोपनलाई कम गर्छ। तौल घटाउन चाहनेले नियमित सेवन गर्नुपर्छ। रक्त सञ्चार प्रभावकारी ढङ्गले हुन्छ, जसले शरीरमा हरेक अङ्गहरू सक्रिय हुन्छन् र स्वस्थ बनिरहन्छ। अर्को यहाँ रहेको छ आलस। हामीसँग आलसले उक्त रक्तचापमा चाप हुनेलाई आलस अमृत सरह हो। प्रोटिन प्रशस्त पाइन्छ, सुगर लेभल सन्तुलनमा राख्दछ, भोक जगाउँछ। ओमेगा 3 फ्याटी एसिड प्रशस्त पाइने हुनाले मुटुको स्वास्थ्यलाई राम्रो बनाउँछ, कोलेस्ट्रोलको मात्रा घटाउँछ। यसमा लिग्नान्स नामक एन्टिअक्सिडेन्ट पाइने हुनाले क्यान्सरको जोखिम घटाउँछ। आउनुहोस्, अब हामी अमृत भोजन बनाउन गइरहेका छौँ। अब सबैभन्दा पहिला चाहिँ हामीले अब यहाँ छ विभिन्न फ्रुट्सहरू छ, आफूसँग घरमा जे जे कुराहरू छ त्यसलाई पनि मिलाएर गर्न सक्छौँ। यहाँ अङ्गुर रहेको छ, अनार छ, यसमा यहाँ स्याउ छ, यहाँ ड्राई फ्रुट्स, चुकन्दर मसिनो गरेर काटेको छु, गाजर, अब यहाँ आलस छँदैछ, अनि यहाँ मैले चाहिँ किवी पनि राखेको छु, मसँग थोरै यहाँ मरिच राखेको छु, अनि यहाँ हनी पनि छ। अब यसमा सबैभन्दा पहिला कतिजनाको लागि बनाउने भनेर सफा गरेर काटिसकेपछि अब पहिला यो मुगी, चना, मेथी मैले भिजाएर टुसा उमारिसकेको छु। अहिले चाहिँ म यति बनाउन गइरहेको छु। अब यो चाहिँ कति आफ्नो परिवारको सदस्य बच्चाहरूलाई पनि बिस्तारै बिस्तारै बानी पार्दै, अनि यसमा यो अङ्गुर राखेँ मैले, यसमा अनार राखेँ। यसरी फ्रुट्सहरू मिसाउँदा खरबुजा बाहेक अरू फ्रुट्सहरू मिसाउन सकिन्छ। अब केराहरू मिसाउन सकिन्छ, ड्राई फ्रुट, चुकन्दरलाई पनि यसरी, गाजर छ यहाँ, गाजर चाहिँ मैले अलिकति थोरै राखेँ। अनि यहाँ यो किवी, अनि आलस, तिल हल्का भुटेर आलस तिल, अब यसको फाइदाहरू अघि मैले चर्चा गरिसकेको छु। आलस तिल राख्ने। अब एकदमै सुगरको समस्या छ, हनीको स्वाद मन पर्दैन भने यसलाई स्किप गर्न सकिन्छ, हनीलाई स्किप गर्न सकिन्छ। अब यसमा दही राख्न सकिन्छ, तर एकदम खोकी रुगाखोकी लाग्छ, चिसो लाग्नेहरूलाई चाहिँ दही स्किप गर्ने, किनभने यो हामी सबैभन्दा बिहानको समयमा बिहानको ब्रेकफास्टमा खाने भएको हुनाले चिसो नलाग्नेले मजाले दही पनि राखेर खान सक्छौँ। सुगर हुनेले यो हनीलाई स्किप गर्न सक्छौँ। अब चिसो लाग्नेले यसरी मरिच राख्छौँ, मरिचको थोरै धुलो, तर कन्स्टिपेसनको समस्या छ, प्रेसर हाई छ भने यो मरिचको धुलोलाई स्किप गर्न सक्छौँ। अब त्यसपछि हामीले यसरी यो चाहिँ हरेक दिन खानुहोस्। टुसा, अब यो यसरी टुसा उमारेकोहरूलाई फेरि अर्को सेट फेरि टुसा उमार्दै गर्ने, यो खाँदै गर्ने। अनि एकदमै बातको समस्या भएकोहरूलाई पनि पाचन शक्ति बढाउनको लागि अमृत भोजन खाएपछि पनि फिल हुन्छ, यो खाँदै गएपछि फिल हुन्छ। यो चाहिँ बिहानको ब्रेकफास्टमा चिया, बिस्किट।
पाउरोटीहरू, बाहिरको जङ्क फुडहरूलाई सबैलाई स्किप गरेर यसरी मोल्दै यो खान सकिन्छ। थोरै ह्याबिट गरायो भने अब सबै फ्रुट्सको भेराइटी नहुन सक्छ, कहिले अब स्याउ र एउटा दुईवटा कुरा भयो भने पनि मिसाइहाल्ने होइन। बच्चाहरूको ब्रेनको लागि, मेमोरी पावरको लागि एकदमै राम्रो हुन्छ र एकदमै आफूलाई उमेर कम गराउनको लागि पनि यो खानेकुराहरू, यो अमृत भोजन एकदमै इम्पोर्टेन्ट छ। अमृत भोजनको महत्त्व अहिले साइन्सले पनि रिसर्च गरेर अङ्कुरित भोजनमा हुने फाइदाहरू, अब अङ्कुरित भोजन गरेर तरकारीमा सिटी लगाएर होइन गेडागुडी त्यसरी जनै पूर्णिमामा कुवाटीहरू खाने चलन छ भने यो चाहिँ यसरी नपकाइकन, अब एकदमै चिसोको समस्या हुनेले जाडो समयमा चाहिँ यो मुगीको दालहरूलाई बोइल गरेर, धेरै बोइल नगर्ने, तातो पानीमा भिजाएर खान सक्छौँ। ल, हाम्रो अमृत भोजन रेडी भयो। अब यसरी हामीले एक एक कचौरा घरको सबै सदस्यहरूले मजाले यसरी राखेर आफ्नो बच्चाहरूलाई अलिकति गुलियो मनपर्छ, हनीको मात्रा बढाइदिने। अब बिस्तारै यो टुसा उम्रेको काँचो गेडागुडीलाई चाहिँ जति सक्दो कम राखिदिने सुरुमा बच्चाहरूलाई, अनि बिस्तारै बानी परेर उनीहरूलाई पनि बानी भइसकेपछि उनीहरूले पनि मन पराउँछन्। ल, हाम्रो अमृत भोजन तयार भयो। यदि हजुरहरूले पनि बिहानको समयमा चिया बिस्किटहरू खानुहुन्छ भने त्यसलाई एकदमै स्किप गरेर बिहान उठ्ने बित्तिकै पानी पिएर एक्सर्साइजहरू गरेर आफ्नो कामहरू गरिसकेपछि मजाले यसरी बनाउने अनि आफ्नो सबै परिवारहरूलाई यसरी सबैलाई दिएर आफू पनि स्वस्थ रहनुहोस्, आफ्नो परिवारलाई पनि स्वस्थ राख्नुहोस्। Thank you.